म त्यो मानिस हुँ। 64 सालको निर्वाचनको परिणाम तपाईँहरूले हेर्नुभयो भने झापा क्षेत्र नम्बर 3 मा समानुपातिक र प्रत्यक्ष दुवैतर्फ 250 भोट पनि हामीले खटाएका छौँ। त्यो क्षेत्रमा दुईचोटि मैले चुनाव जितिसकेँ। कतिपयले एमालेको सहयोग नभएको भए राजेन्द्रले जित्दैन थियो, यो सांसदै हुँदैन थियो भनेर भन्नुहुन्छ, खिसीटिउरी पनि गर्नुहुन्छ। अब चुनावमा त राजेन्द्र लिङदेन मात्रै मिलेर लडेको होइन। अब अहिलेको सभामुखै राप्रपा थिएन भने अहिलेको सभामुख कहाँ हुनुहुन्थ्यो? अरूको धेरै टाढाको कुरा नगरौँ। त्यस्तै गरेर हाम्रो भोटले धेरै साथीहरू अरू पनि बन्नु भएको छ। र मैले के भन्छु, अघिल्लो दुइटै चुनाव 74को पनि 79को चुनाव पनि कुनै पार्टी एक्लै लडेको छैन, सबै पार्टी मिलेर लडेको हो। त्यो राजेन्द्र लिङदेन मात्रै मिलेर लडेको हो। तर त्यो सँगसँगै मैले के भन्छु भने झापा क्षेत्र नम्बर 3 स्थानीय तहको निर्वाचन हामीले प्राप्त गरेको समानुपातिक मत, यी सबै परिणामले पनि राप्रपा एक्लैले चाहिँ हार्थ्यो भन्ने ठाउँ होइन, एक्लैले पनि जित्न सक्थ्यो भन्ने ठाउँ हो। हामी अरू पार्टी बराबर र कतिपय सन्दर्भमा अरू पार्टीभन्दा बढी मत त्यहाँ चाहिँ स्थानीय तहमा र समानुपातिकमा ल्याएका हौँ। र यसमा मैले तर यसमा नै फेरि मैले धेरै घमण्ड नगर्दिनँ, हामीले मिलेर लडेको हो। अब कतिले सघाए कतिले सघाएन, तर चाहिँ मैले एमालेको समर्थन प्राप्त गरेको र त्यो साथीहरूलाई मेरो त धन्यवाद छ, होइन? त्यो जसले मलाई सहयोग गर्नुभयो त्यो साथीहरूलाई धन्यवाद छ, होइन?
हामीले पनि।
तर हामीले पनि चाहिँ नि सहयोग गरेको कुरामा उहाँहरूले चाहिँ त्यो लाज मान्नु हुँदैन। जुन लाज मान्ने कि यो अहिले चाहिँ कस्तो भाष्य बनाइएको छ भने एमाले राजेन्द्र लिङदेनलाई जिताएको हो, होइन, हामीले पनि अरूलाई जिताएको छ, त्यो कुरा बिर्सिनु हुँदैन। भने मैले के भने 250 भोट नभएको ठाउँमा दुईचोटि जित्ने परिस्थिति, एमाले पनि मलाई सघाउनु पर्ने परिस्थिति निर्माण गरेर अगाडि आएँ भने अब झापा 5मा गएर मैले चाहिँ जित्दिनँ भन्ने के कुरा छ? मैले हिजो पनि भनेको छु, जनता सर्वोपरि हो। जनताले चाह्यो भने त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँदैन, केपी ओलीलाई हराउँदैन भन्ने कुरा के छ। त्यही निर्वाचन क्षेत्र हो 64को चुनावमा विश्वदीप लिङदेनले चाहिँ केपी ओलीलाई चाहिँ भारी मतका साथ चाहिँ पछाडि पार्नुभयो, होइन? त्यही ठाउँमा उपनिर्वाचनमा कङ्ग्रेसले पनि चुनाव जितेको छ। भनेको त्यहाँको मतदाताको रुझान त हामीले पनि हेरिरहेको छौँ। चुनाव लड्ने मान्छेले त त्यो रुझान, त्यो ट्रेन्डलाई पनि हामी हेर्छौँ। कारण मैले ठट्टामा मात्रै भनेको होइन, आवश्यक पर्यो त्यस्तो परिस्थिति बन्यो भने र प्रमाणित गर्नुपर्ने भयो भने मैले उहाँसँग नै चुनाव लडेर पनि मैले प्रमाणित गर्छु, आफूलाई टेस्टमा हाल्छु कि अब कहाँबाट जित्ने भन्ने कुरा अथवा जनता कसको पक्षमा रहेछ त्यो टेस्टमा पनि म उत्रिन तयार छु। तर त्योभन्दा पनि मुख्य मेरो के आह्वान छ भने उहाँहरूलाई त्यत्रो ठुलो घमण्ड छ भने अहिले संजोग राम्रो छ कि काङ्ग्रेस र एमाले मिलेको छ, हामी पनि मद्दत गर्छौँ, दुई तिहाई बहुमत पुर्याउने र दुई तिहाई बहुमतले संविधान संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने, पुरै देशलाई एउटा निर्वाचन क्षेत्र बनाऊ, चुनाव लडौँ, त्यसै बेला चाहिँ थाहा भइहाल्छ। त्यो चाहिँ मैले सोची विचारी भनेको।